नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। 14,300 हेक्टरमा सिंचाई सुविधा। पञ्चेश्वर आयोजनाबारे भारतसँग सम्झौताको तयारी।
विघटनको चेतावनीसँगै 4 महिनापछि समाजवादी मोर्चाको बैठक। काङ्ग्रेस एमाले देशलाई अप्ठ्यारोमा पुर्याएको निष्कर्ष। आन्तरिक दबावमा परेपछि माधव र प्रचण्ड बीच पार्टी एकताको कसरत।
संसदीय दलको नेताबाट हटाइँदा पनि पद नछाड्ने बागमतीका मुख्यमन्त्री लामाको हट। 30 दिनको समय कटाउने रणनीतिका बीच नयाँ मुख्यमन्त्री बन्न बानियाको दौड सुरु।
गाजामा इजरायली आक्रमणमा परी मृत्यु हुनेको संख्या 60,000 नाघ्यो। खाद्य सङ्कट चुलिँदा बालबालिका कुपोषणसँग सङ्घर्ष गर्दै युद्ध विरामका पटक पटकका प्रयास असफल।
र 23 वर्ष मुनिको एफसी एसियन कप छनौट अघि नेपालले कुनै पनि मैत्रीपूर्ण खेल नखेल्ने, अनुभवी खेलाडी भएकाले सामान्य अभ्यासकै भरमा मैदान उत्रिने तयारी। अब समाचार विस्तारमा।
अब
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको अर्को आयोजनाको आज उद्घाटन भएको छ। सुदूरपश्चिमको कैलालीमा रहेको रानी जमरा कुलरिया सिंचाई आयोजनाको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। यो निर्माण सम्पन्न भई उद्घाटन भएको राष्ट्रिय गौरवमा सूचीकृत पाँचौं आयोजना हो। यसअघि अपर तामाकोशी हाइड्रो पावर, मेलम्ची खानेपानी हाइड्रो पावर, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएको औपचारिक उद्घाटन भएको थियो। यो आयोजनाको इतिहास 120 वर्ष पुरानो रहेको छ। यो कृषकबाट निर्माण गरी व्यवस्थापन समेत गरिएको सबैभन्दा ठूलो सिंचाई प्रणाली हो। स्थानीय समुदायको प्रयासबाट सुरुमा निर्माण भएको यो आयोजनाले स्तरोन्नति अघि कैलालीको टिकापुर नगरपालिका, लम्की चोहा नगरपालिका र जानकी गाउँपालिका लगायत क्षेत्रमा करिब 11,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउँदै आएको थियो। यस सिंचाई प्रणालीमा कमान्ड एसिया एरियाको दक्षिणी भागमा रानी सिंचाई प्रणाली, मध्य भागमा जमरा सिंचाई प्रणाली र उत्तरी भागमा सिंचाई गर्न कुलरिया सिंचाई प्रणाली रहेको छ। अब यसबाट 34,300 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध हुनेछ। यसबाट यस क्षेत्रका करिब 23,622 घरधुरीका करिब 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने जलस्रोत तथा सिंचाई विभागको तथ्याङ्क रहेको छ। त्यसबाहेक पूर्व पश्चिम राजमार्गको समानान्तर पश्चिमतर्फ जाने लम्की विस्तार सिंचाई शाखा नहरबाट पथरैया नगर नदीसम्मको थप करिब 6,000 हेक्टर सिंचाई सुविधा उपलब्ध हुने जनाइएको छ। समाजवादी मोर्चाले यथास्थितिवादी र प्रतिगमनकारी षड्यन्त्रहरूलाई असफल बनाउन मोर्चा सफल भएको निष्कर्ष निकालेको छ। आज आलोकनगरमा बसेको मोर्चाको बैठकले यस्तो निष्कर्ष निकालेको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभयो। बैठकले समग्रमा मोर्चा सफल भए पनि जनता र पार्टी कार्यकर्ताको अपेक्षा पूरा गर्ने कुरामा कमजोरी देखा परेको निष्कर्ष निकालेको उहाँको भनाइ छ। उहाँले दलका नेताहरूको समय व्यवस्थापनका कारण मोर्चाले अपेक्षित गति लिन नसकेको उल्लेख गर्दै आगामी दिनमा यस्ता कुराहरू सुधार्ने विषयमा पनि छलफल भएको बताउनुभयो। साथै भदौको अन्त्यतिर देशव्यापी जनसङ्घर्ष र अन्तर्क्रिया गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
दोस्रो निर्णय हामीले गरेका छौँ। अब तेस्रो निर्णय कहाँ छ भन्नुहुन्छ भने यसलाई सुदृढ गरिसकेपछि, विस्तार गरिसकेपछि अथवा सुदृढ र विस्तारको तहमा यसलाई उठाइसकेपछि आगामी दिनमा अथवा चाहिँ तपाईँको भदौको लास्टतिर अथवा अलिकति हामी हेर्छौँ देशव्यापी रूपमा अझ नयाँ ढङ्गले कार्यक्रम लैजाउँ भन्नेमा हामी पुगेका छौँ। आज भएका निर्णयहरू कार्यक्रम के हुने भन्नेमा पनि हामी एक्सर्साइज गर्दैछौँ। हजुरको अलिकति चाहिँ मुख्य हामीले एउटा राष्ट्रियताको सवालसँग, अर्को कुरा अहिले देशमा चाहिँ जनताको जनजीविकाको सवालसँग, अर्को भ्रष्टाचार कमिसन आर्थिक चाहिँ देशले जो देश सङ्कटग्रस्त छ हजुरको, अनि यसले चाहिँ भ्रष्टाचार कमिसन र चाहिँ तपाईँको कालो बजारीले चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको टाट उल्ट्याएको छ र त्यो नेपाली जनताको जीवन असाध्यै कष्टकर भएको छ लगायतका यिनी मुद्दालाई लिएर हजुरको जनसङ्घर्ष अथवा आन्दोलनहरू सञ्चालन गर्नुपर्छ।
प्रवक्ता विश्वकर्माले वर्तमान व्यवस्थाको सुदृढीकरणतर्फ लैजाने कुरामा मोर्चालाई प्रभावकारी बनाएर अघि बढ्ने सहमति भएको उल्लेख गर्नुभयो।
2079 को आम निर्वाचनमा नयाँ विकल्प बनेर तीनवटा दल चमत्कारिक ढंगले सदनमा प्रवेश गर्न सफल भए। आफूलाई पुराना दलको विकल्प बताउँदै वैकल्पिक शक्ति भनेर आएका तिनै दलको अस्तित्व अहिले संकटमा रहेको छ। तीनवटै दलका नेतृत्वहरू एकपछि अर्को विवादमा मुछिँदा नयाँ शक्तिको साख जोगाउन नै मुस्किल भइरहेको छ। एक रिपोर्ट।
पुराना दलप्रतिको नैराश्यता होस् वा साँच्चैकै नयाँ विकल्पप्रति आम नागरिकले देखाएको भरोसा, गएको आम निर्वाचनबाट जनताले तीनवटा नयाँ राजनीतिक पार्टीलाई संसद छिर्ने जनमतसहित अनुमोदन गरे। सञ्चारकर्ममा हुँदा देखेको व्यथितिलाई सफा गर्ने उद्देश्यले रवि लामिछानेले आफ्नै नेतृत्वमा स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी मधेसीलाई समान हक अधिकार दिलाउने एजेन्डालाई हतियार बनाएका डाक्टर सीके राउतको जनमत र पिछडिएका वर्ग र आफ्नो जातीय पहिचानको मुद्दा बोकेको रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीलाई संसदीय राजनीतिको हिस्सा बनाएका छन्। तर विडम्बना, तीनवटै वैकल्पिक शक्तिको नेतृत्वकर्ताहरू विवादबाट मुक्त हुन नसक्दा पार्टीप्रति देखिएको जनविश्वास पनि गुम्दै गएको छ। रासोपाका सभापति लामिछाने सहकारी ठगी आरोपमा जेल पर्दा पार्टी नेतृत्वविहीन हुन पुगेको छ। पूर्वपक्षका लागि थुनामा हुँदा पनि सभापतिको जिम्मेवारी छोड्न नसक्नु उनको नैतिकतामाथिको पनि ठूलो प्रश्न हो, जसले गर्दा पार्टी सङ्कटबाट गुज्रिरहनु परेको छ।
सम्भावनाहरू आक्रोश असन्तुष्टिबाट आएको भएकोले गर्दा अब त्यो निर्माणको क्रममा गर्नुपर्ने चरणमै छौँ हामी। यो बिचमा अहिले तपाईँलाई निवेदनै गर्नु पर्दाखेरि चाहिँ पार्टी चाहिँ अहिले एउटा खालको सङ्कटमा पनि छ। जसले यो अभियान सुरु गर्नुभयो उहाँ नै अहिले भित्र हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चुनौतीमा पनि हामी भित्र चाहिँ सामूहिकताको अभ्यास गरेर चाहिँ हामीले त्यसलाई ट्र्याकमा नै राखिरहेछौँ। जनताप्रति जुन खालको एउटा सद्भाव आएको छ होइन, त्यसले चाहिँ हामीलाई अझ बढी जिम्मेवार पनि बनाएको छ।
यता मधेसबाट उपेन्द्र यादवलाई ठेगान लगाउने र मधेसको कमान सम्हाल्दै नयाँ मसिहा बन्न खोजेका जनमतका अध्यक्ष डाक्टर सीके राउत पनि अरूभन्दा फरक देखिएनन्। जनमतले मधेस केन्द्रित दलहरू सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठकमा उपस्थित हुँदै आएको जनमत मधेस केन्द्रित दलहरू सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठकमा उपस्थित हुँदै आएको थियो। तर रूपन्देही 3 उपनिर्वाचनमा मोर्चाबाट साझा उम्मेद्वार उठाउने विषयमा मतभेद भएपछि 13 गते सोमबार बसेको बैठक भने बहिष्कार गरेको थियो। बारा 2 को उपनिर्वाचनमा उपेन्द्रलाई संसद प्रवेशमा रोक लगाउन आफै मैदानमा उत्रिएका सीके आफ्नो अनुकूल अनुसार पल्टिरहेका छन्। मधेसमा नयाँ विकल्पको झन्डा गाडेका सीकेको पारिवारिक किचलोका कारण पनि छवि धुमिल भएको छ। श्रीमतीसँगको सम्बन्ध विच्छेददेखि दीपक शाहलाई निलम्बित गरेर आफ्नै दाई जयकान्त राउतलाई उपाध्यक्ष बनाउँदा उनी विवादमा तानिएका थिए। विकल्प बन्न आएको जनमत पनि स्वार्थ अनुसारको कितामा उभिनु र परिवारवादलाई नै बढावा दिनुले विकल्प भनिएकाहरूभित्र नै पुरानै दलको प्रवृत्ति मौलाएको छ।
अभी आशा तो बहुत कुछ करते हैं, करिए, हम भी कहते हैं हमने कभी आशा नहीं करी, करिए आशा करिए, क्योंकि आशा हमसे नहीं करेंगे तो किससे करेंगे। आशा करिए, लेकिन हम सबका मत भी याद रखना पड़ेगा। लोग कभी कभी हमसे भी पूछते हैं, आपने तो बोला था कि 10 लाख को नौकरी देंगे, आप वोट दिए हो 4 लाख, मांगते हो 10 लाख रोजगारी, वोट देते समय उसी कांग्रेस से माने को दे आते हो, 35 वर्ष से जिता रहे हो उसको, और मांगते हो मधेश केंद्रित पार्टी से जो रोजगारी।
टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीले निर्माण गरेको नाउपालाई सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशको थारू समुदायको ठूलो समर्थन छ। चुनावमा थ्रेसहोल्ड कटाउन नसके पनि प्रत्यक्षतर्फ 4 निर्वाचन क्षेत्र सुदूरपश्चिममा 7 र लुम्बिनी प्रदेशमा 4 सांसद जितेर वैकल्पिक नयाँ शक्तिको रूपमा उदाए पनि पति पत्नीकै घर झगडाले व्यक्तिगत क्लबमा सीमित भएको छ। संरक्षक रेशम र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी जो दम्पति समेत हुन्, उनीहरू नै पार्टीभित्र कार्यकारीका लागि भिडिरहेका छन्। रञ्जितालाई हटाएर पार्टीमा पुनः आफ्नो कब्जा जमाउने दाउमा रेशम देखिन्छन्। रेशमसहित पार्टीका बहुमत केन्द्रीय सदस्यहरू आफू विरुद्ध लागेपछि अध्यक्ष रञ्जिताले स्वास्थ्यका कारण देखाउँदै कार्यवाहकको जिम्मा नै व्यापारीलाई सुम्पिएकी छन्। रञ्जिताले राप्रपा छोडेर आएका व्यापारिक पृष्ठभूमिका शिव वास्तोलालाई नाउपाको कमान्ड सम्हाल्न कार्यवाहक अध्यक्षको जिम्मा दिएपछि विवाद झनै झाँगिएको छ। रेशम र रञ्जिताको टसलले नाउपाको छविलाई पनि नराम्रोसँग धुमिलाइदिएको छ। एकले अर्काको अस्तित्व स्वीकार्न नसकेको यी दुईको लडाईँले गर्दा पार्टीप्रति हेर्ने नजरिया पनि बदलिसकेको छ।
नयाँ भन्नेको नयाँ सोचको कुरा चाहिँ कस्तो भयो भनेदेखि तपाईँ विकल्प दिन आउँछु भनेदेखि त्यो विकल्प दिने मान्छे चाहिँ शुद्ध हुनु पर्यो, स्पष्ट हुनु पर्यो, त्यसको कार्यखाका राम्रो हुनु पर्यो र व्यक्तिगत रूपमा ऊमा आचरणदेखि लिएर आफूले पछिल्लो चरणमा गरेका काम कारवाही प्रति यो जस्तै।
व्यक्तिको छवि र क्षेत्रीय राजनीतिबाट उदाएका पार्टीले आफूलाई वैकल्पिक धारमा उभ्याइरहँदा उनीहरूको उही परम्परागत पार्टीकै निरन्तरता जस्तो देखिएको छ। क्षेत्रीय भूगोलमा जबरजस्त पकड जमाएका र केन्द्रीय स्तरका नेताहरूलाई समेत परास्त गर्दै अप्रत्यारिलो जित हासिल गरेकाहरू आफ्नै कारणले चङ्गुलमा फसिरहेका छन्। नेतृत्वहरूले आफूमा नै शक्ति केन्द्रित हुनुपर्ने मनसाय राख्दा वैकल्पिक शक्तिको पनि विकल्प खोज्नुपर्ने अवस्थामा नागरिक पुगेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणासँगै सत्तारूढ दल नेकपा एमाले भित्र विवाद चुलिएको छ। सत्तामा भएर पनि सडक आन्दोलनदेखि आफैले चलाएको अभियानमा एमाले नराम्रोसँग खुम्चिएको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले आखिर किन दिनानुदिन कमजोर हुँदैछ त? एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेको 14 महिना भयो। संसदको पहिलो दल कांग्रेससँग सत्ता सहकार्य गरेर 2/3 बहुमत प्राप्त शक्तिशाली सरकार हाँकेका ओली पछिल्लो समय चर्चाभन्दा बढी आलोचना खेपिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाको आड भरोसामा सत्ता टिकाइरहे पनि पार्टीको आन्तरिक शक्ति संघर्ष र विपक्षीको दबावमा परेका ओली पाइला पाइलामा लखेटाई खेपिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि ओलीका सामु अर्को ठूलो चुनौतीको पहाड खडा भएको छ। सत्तामा आलोचना र पार्टीमा ओह्रालो यात्राको सामना किन गर्दैछ एमाले? बुदागत रूपमा चर्चा गरौं। ओली विद्या भिडन्त। कांग्रेस एमालेको गठबन्धन सरकार छ, तर अपजसको भागी प्रधानमन्त्री ओली र सिंगो एमाले पार्टी बनिरहेको छ। जनअपेक्षा अनुसार काम गर्न नसक्दा कुनै बेला बा ब्रान्ड स्थापित गरेका ओली अहिले सर्वाधिक अलोकप्रिय छन्। यता ओलीको ध्यान आफू ठिक कि सक्रिय राजनीतिमा आउने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गलत भएको भाष्य स्थापित गर्न खोज्दा पार्टीभित्र अन्तर्कलह झाँगिएको छ। संस्थागत रूपमा नै विद्याको निर्णय गलत भएको निर्णय गराएका ओली विद्या रोक्न आफ्नो सबै शक्ति खर्चिरहेका छन्। यता एमाले पार्टी पंक्ति विद्यालाई रोक्नु पर्ने सर्कुलर नै चलाएका ओली ठिक कि राजनीतिमा फर्किने विद्या चाहना ठिक भन्ने बहसमा व्यस्त छन्। ओलीले विद्या बोक्नेलाई कारवाहीको डन्डा नै चलाइरहेका छन्। ओली विद्याको राजनीतिक टकरावले एमाले झन कमजोर हुने विश्लेषण भइरहेको छ।
जो लाएका उनीहरूले परिकल्पना गरे नेकपा एमाले उहाँहरूले केही फाइदा हुन्छ भनेर सोचेका कार्यकर्ता अहिले त्यो लाइनमा छैन।
विभाजनमै जान सक्ने खतरा देख्नुहुन्छ त एमाले?
होइन, विभाजन नभए चोइटिएर जाने अवस्था पनि देखिन्छ, तर यसले क्षति पुर्याउँछ, पुर्यायो एमालेलाई क्षति पुर्यायो नभए यो जुन यो छचल्कियो नि।
चोइटिया एमालेलाई क्षति, चोइटिएर गए पनि नगए पनि एमालेलाई ठुलो क्षति पुर्याउँछ यो घटनाले। यसको अर्थ।
संगठन निर्माणमा असफल शङ्कर। एमाले महासचिव शङ्कर पोखरेलको सार्वजनिक अभिव्यक्तिहरू सरसर्ती नियाल्दा लाग्छ उनी एमालेको महासचिव कम ज्यादा अध्यक्ष ओलीको रक्षा कवच जस्तो देखिन्छन्। पार्टीभित्र होस् या बाहिर अध्यक्ष ओलीको आलोचना असह्य हुन्छ। फरक विचार राख्ने व्यक्ति समूहलाई मिलाउन सक्ने आँट उनले गरेका छैनन्। केवल ओलीको यसम्यान बनेका पोखरेल ओलीको देवत्वकरणमै उत्रिँदा थप नेता कार्यकर्ता चिढिएका छन्। विधानत महासचिवको हैसियतमा पोखरेलले के कति काम गरिरहेका छन्, संगठनहरूको सक्रियतालाई विश्लेषण गरे पुग्छ। पार्टीले आयोजना गर्ने सभा सम्मेलनदेखि सडक प्रदर्शन नियाले पुग्छ। ओली सत्तामा हुँदा एमाले आयोजना गरेको शक्ति प्रदर्शनमा पार्टीलाई लात छोप्नै हम्मे हम्मे पर्यो। चाहे त्यो 2081 सालको मङ्सिरमा आयोजित दरबार मार्गको प्रदर्शन होस् या वैशाख 11मा देशभरिबाट कार्यकर्ता बोलाइएको भ्रिकुटी मण्डपको युवा प्रदर्शन अनि जेठ 15को गणतन्त्र उल्लास सभामा राजावादीको जुलुसले गिज्याउने एमालेको प्रदर्शन। तुलनात्मक रूपमा एमालेका कार्यक्रमहरूमा मानिसको उपस्थिति पातलिँदै गएको छ। जनसङ्गठन र सम्पर्क मञ्चहरूको हालत पनि लगभग उस्तै छ। पार्टी सदस्यता बढेको ब्रिफिङ गरे पनि व्यवहार त उपस्थित फितलो छ। मिसन 84, मिसन ग्रासरुट जरा अभियान जस्ता अभियानहरूले आम कार्यकर्तामा ऊर्जा भर्न सकेनन्। यसलाई एमालेको संगठन व्यवस्थापन, पार्टीका एजेन्डाहरूको निर्माण र कार्यक्रम तर्जुमा महासचिव शङ्कर पोखरेलको एकल निर्णयको उपज मान्ने गरिएको छ। व्यक्ति केन्द्रित राजनीति। एमालेलाई ओली एन्ड कम्पनीको रूपमा व्याख्या गर्नेको जमात कम छैन। ओलीको विरोध गर्ने माधव नेपाल समूहको बहिर्गमनपछि एमाले भित्र ओलीलाई एकल नेतृत्व अझ राजनेताको रूपमा प्रस्तुत गरियो। ओली बिना एमाले नचल्ने भाष्य निर्माण गर्दा र पार्टीभित्र रहेर अध्यक्ष विरुद्ध बोलेकै भरमा उषा किरण तिमल्सिना, बिन्दा पाण्डेमाथि कारबाहीको डन्डा नै चलेपछि पार्टीभित्र थप उकुसमुकुस पैदा भयो। सामूहिक निर्णय भन्दा एकल निर्णयहरू हाबी हुँदा निर्णयहरूमा अपनत्व कम हुँदै मात्र गएन, आफ्नो विचार राख्ने जोस नेता कार्यकर्तामा कम हुँदै गएको छ। यसले पनि एमाले कमजोर भएको बुझ्न सकिन्छ।
पार्टीभित्र पनि मेलमिलाप सिर्जना गर्ने, देशमा पनि मेलमिलाप सिर्जना गर्ने। किन हामीले गणतन्त्रलाई संस्थागत गर्न बाँकी छ? गणतन्त्र त हामी सबै मिलेर बलिदान गरेर ल्याएको हो नि त। अनि हामी आफैले चाहिँ बेमेल सिर्जना गरेर, विवाद सिर्जना गरेर गणतन्त्रलाई कमजोर बनाउने काम किन गर्नु पर्यो भनेर लाग्छ मलाई।
वैकल्पिक नेतृत्वको अभाव। एमाले भित्र अध्यक्ष ओली पछिका वरीयतामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अहिले आफू पछि हटेर पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्काउन लागि परेका छन्। तर उनले पनि आफू ओलीको विकल्प हो भन्ने आँट गरेनन्। ईश्वर पछिका पदाधिकारीहरूमा पनि ओलीसँग विद्रोह गर्ने आँट र खुबी देखिएन। यसर्थ एमाले भित्र वैकल्पिक धारको बहस शून्य प्राय छ। गोकर्ण विष्ट, महेश बर्तौलादेखि योगेश भट्टराईहरूले वैकल्पिक धारको बहसभन्दा बाकै फेरो समातेर आफ्नो राजनैतिक भविष्य सुरक्षित गर्ने निर्णय लिएको देखिन्छ। नीति र नेतृत्व उप समीक्षाको अभाव। एमाले भनेको ओली र ओली भनेकै एमाले भन्ने जबरजस्त भाष्यले जरा गाड्दा पार्टीभित्र नेतृत्व र सञ्चालन विधिका विषयमा आत्मसमीक्षा देखिँदैन। पार्टीको विधि नीति अनुसार अघि सारेका योजना र अभियानहरू बृहत छलफल भन्दा पनि माथिबाट जे पस्क्यो त्यही सबथोक ठान्ने परिपाटीले पनि पार्टी क्षयीकरणको अर्को कारण मान्न सकिन्छ। तर नेताहरू ओलीकै गुणगानमा रमाइरहेका छन्। उपनिर्वाचन र मिसन 84। 2079को आम निर्वाचनमा पहिलो पार्टी बन्ने सपनामा पानी छ्यापिएपछि एमाले अहिले मिसन 84को अभियानमा छ। उसले अहिलेको एजेन्डा पनि पहिलो पार्टीको दावी छ। तर मिसन 84 अभियानकै बीच सम्पन्न उपनिर्वाचनहरूको नतिजा एमाले सोचे अनुरूप आएन। एमालेको पकड भन्दा पनि बुबा सुभाष नेम्वाङको राजनैतिक विरासत धान्दै सुहाङ नेम्वाङले चुनाव जिते। तर एमालेको अभियानकै कारण चुनाव जितेको भन्नलाई केही समय पहिले सम्पन्न स्थानीय तहको उपनिर्वाचन नियाले पुग्छ। उक्त स्थानीय तहको उपनिर्वाचन एमालेका लागि सुखद रहेन। कतिपय स्थानीय तहमा 2074 सालको मत समेत जोगाउन नसक्नुले मिसन 84 अभियानमाथि नै प्रश्न उठेको छ। चुनाव अघि नै मिसन 84 अभियान चलाए पनि सत्तामा रहँदा समेत खासै गतिला काम गर्न नसकेका नेताहरूलाई जनताको घरसम्म जाने आँट पलाएको छैन। नागरिकको समस्या जनजीविका भन्दा चुनावमुखी एजेन्डाले सर्वसाधारण हायलकायल छन्। यस्तो अवस्थामा एमाले भित्र छेडिएको आन्तरिक टकरावले विभाजनसम्मको भय बढेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै कामको दोष नेताको टाउकोमा थुपार्ने काम नगर्न आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली कंग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उदारीकरणको नीति लिनुभएको र त्यसबापत धेरै गाली खानु परेको स्मरण गर्नुभयो। उहाँले व्यापार गर्ने, उद्योग खोल्ने काम सरकारको नभएको र त्यसका लागि सहयोग गर्न भने सरकार सदैव तयार हुने बताउनुभयो। व्यापारी उद्योगीहरू मेहनत नगर्ने अनि सबै दोष नेतामाथि खन्याउने काम बन्द गर्न पनि उहाँले आग्रह गर्नुभयो।
अरू चाहिँ अहिले यो महत्त्वपूर्ण चाहिँ जो कार्यक्रम आउनुभएको छ हाम्रो साथीले कर्णबहादुर बुढाजीले आज उद्योग व्यापारीसँग भेट्ने मौका पनि पाएँ। वास्तवमा मेरो लागि पनि महत्त्वपूर्ण कुरा भयो, कुरा सुन्ने पनि मौका पाएँ, सुनाउने पनि मौका पाएँ। त्यसको लागि सबै साथीभाइलाई धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस वित्तीय संस्था समन्वय विभागका आयोजनामा गरिएको वर्तमान अवस्थामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषय कार्यक्रममा अत्यन्तै समसामयिक छ। विभागले यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेकोमा विभागका प्रमुख कर्णबहादुर बुढाजी लगायत विभागका सदस्यहरू।
सभापति देउवाले सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताहरूको रकम यथाशीघ्र फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। पार्टीभित्रको दबावमा परेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालबीच पार्टी एकताको कसरत सुरु भएको छ। गोप्य बैठकहरूमा यसबारे खाका तयार भइसक्दा नेताहरू भने जानकार छैनन्। कति परिपक्व छ माओवादी र एकीकृत समाजवादी एकताको धरातल? एक रिपोर्ट। आन्तरिक शक्ति सङ्घर्षले पेलानमा परेपछि माओवादी र एकीकृत समाजवादी एकताको बाटोमा अघि बढेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालबीच भएका गोप्य भेटले यही योजना बुनेको खुलासा भएको छ। तत्कालीन नेकपा हुँदा कुनै बेला केपी ओलीको खिलाफमा हामी यहाँ छौँ भन्दै माइतीघरको सडकमा पलेटी ठोकेका प्रचण्ड र माधवले फेरि एउटै राजनीतिको डुङ्गा सयर गर्ने रुचि देखाएका छन्। उनीहरूबीच भएका पछिल्ला भेटमा यसबारे थप छलफल भएको बुझिएको छ। तर यस्तो छलफलमा दुई अध्यक्ष बाहेकका कोही पनि नेता सहभागी छैनन्। प्रचण्ड र नेपालबीच आइतबार र सोमबार लगातार दुई दिन भेट भएको थियो। त्यसपछिको भेट भने समाजवादी मोर्चाको मंगलबारको बैठकमा भयो। एकीकृत समाजवादीका नेताहरू पनि माओवादीबाट प्रस्ताव आएको तर पार्टीले कुनै पनि निर्णय गरी नसकेको बताउँछन्। जहाँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि यसलाई कम्युनिस्ट शक्तिहरू मिल्नुपर्ने देशको आवश्यकता देखिएकाले यस्ता छलफललाई सकारात्मक रूपमै लिएको प्रतिक्रिया दिन्छ।
यो कतै भूत होला क्या, कतै भूत बनायो होला, त्यो होइन, बुझ्नु भएन, कतै भूत बनायो होला। हाम्रो कुरा कस्तो छ भन्नुहुन्छ भने अहिले के भयो त भन्नुहुन्छ भने नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूले नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। हजुरको नेपालका छन् भने सम्बन्धित पार्टीले हल गर्नु पर्यो, अन्त लगाइदिनु भएन। तर अहिलेको भेटघाटको विशेष गरेर हामीले चलाएको भेटघाटको एउटा नेसनल पोलिटिकल परामर्शको निम्ति हामीले चलाएको भेटघाट।
गत माघमा बसेको माओवादीको केन्द्रीय कमिटी बैठकले विप्लवले नेतृत्व गरेको नेकपा, नेपाल समाजवादी लगायत पूर्व माओवादी घटकसँग तुरुन्तै र एकीकृत समाजवादीसँग एकताको पहल गर्ने निर्णय गरेको थियो। त्यही अनुसार नेपाल समाजवादीको महेन्द्र राय यादव पक्षसँग एकता भइसकेको छ भने विप्लवले भने माओवादीसँग एकता हुन नसक्ने निष्कर्ष निकालेका छन्। बरु उनले पनि एमालेतिर हिमचिम बढाएको चर्चा छ। यस्तो अवस्थामा एकीकृत समाजवादीले भने महाधिवेशनबाट माओवादीको नामै तोकेर एकता हुन नसक्ने निष्कर्ष निकालेको थियो। तर अध्यक्ष नेपालले साउन 2 गते मात्र वामदेव गौतमलाई पार्टीमा भित्र्याउँदै समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग आगामी दिनमा पार्टी एकतासम्म हुन सक्ने तर त्यो तत्काल आफ्नो पार्टीको महत्त्वको विषय नरहेको बताएका थिए। अर्थात् एकीकृत समाजवादीको संगठन नै विस्तार गर्दै बलियो शक्ति बन्ने पार्टीको धारणा रहेको बताएका थिए। तर त्यसको 2 साता बित्न नपाउँदै नेपाल एकताको सुरसारमा लागेका छन्, जहाँ सूत्राधारको रूपमा वामदेवलाई अघि सारिएको बुझिएको छ।
सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ।
किन झस्किए माधव प्रचण्ड? समाजवादी मोर्चा गत चैत यता निष्क्रिय छ। चैत 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध सभा गरे यता कुनै बैठक नै बसेको थिएन। खास गरी मोर्चामा आबद्ध दलहरू सरकारबाट बाहिर गएपछि मोर्चा छायामा परेको थियो। अहिले मोर्चाको अध्यक्षता गरिरहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मोर्चा शक्ति आर्जनको टुल बनेको भन्दै विघटन गर्ने सम्मका धम्की दिएका थिए। मोर्चामा रहेका सबै दललाई माओवादीमा समेट्ने योजनामा रहेका प्रचण्ड आफैले बनाएको मोर्चाको औचित्यमा विप्लवले प्रश्न उठाएपछि थप झस्किएको र माधवलाई हठात एकताको प्रस्ताव गरेको स्रोत बताउँछ। आन्तरिक समीकरण प्रतिकूल। दुवै पार्टीको आन्तरिक समीकरण समेत प्रतिकूल बनिरहेका समय दुवैले एकअर्काको साथ खोजेको बुझ्न सकिन्छ। माओवादीमा प्रचण्डलाई उपमहासचिव जनार्दन शर्माले खुलेआम चुनौती दिन थालेका छन्। पछिल्लो साता उनीहरूको विवाद सार्वजनिक मञ्चमै छताछुल्ल भयो। जनार्दनले पार्टी बिग्रनुको दोष प्रचण्डमाथि थोपर्दा प्रचण्डले भने पार्टीमा सिंगौरी खेल्न दिइरहेकाले त्यसलाई कमजोरी नठान्न चेतावनी दिए। जनार्दन विशेष महाधिवेशन नबोलाएको र नेतृत्व हस्तान्तरणका विषयमा प्रचण्डसँग बारम्बार भिडिरहन्छन्। यसले प्रचण्डलाई सङ्कटमा पारेको छ। पार्टीभित्र सङ्कटमा परे प्रचण्डले अर्को पक्षलाई पार्टीमा भित्र्याउने र आफू बलियो बन्ने पुरानै चतुर्याई हो। यसअघि विप्लवलाई काँध हालेका प्रचण्ड अहिले माधवसँग झुम्मिएका छन्। अर्कोतर्फ पतञ्जलि जग्गा प्रकरणमा मुद्दा परेपछि माधवमाथि पनि पार्टीको नेतृत्व छाड्न तीव्र दबाव छ। नेत्री रामकुमारी झाँक्रीले त सिनो बोकेर हिँड्न नसक्ने र मार्ग प्रशस्त गर्न सार्वजनिक माग गरेकी थिइन्। अर्थात् दुवै नेता पार्टीमा सङ्कटमै रहेका बेला एकताको प्रयत्न गरेका हुन्, जहाँ सोमबारको भेटमा प्रचण्डले स्पष्ट रूपमै अहिले तपाईँ हामी सबैलाई क्राइसिस छ, हामी मिले सामना गर्न सकिन्छ भन्दै एकताको प्रस्ताव गरेका थिए।
चाइनिज कम्युनिस्ट पार्टीले पनि माओवादीभित्र खेल्न सक्छ, इन्डियाले भन्दा बढी खेल्न सक्छ। त्यसैले गर्दाखेरि विद्या भण्डारीको जुन विद्या कार्ड प्रयोग भइरहेछ त्यसलाई अझै सशक्त गर्न अगाडि बढाउने र एमालेलाई कमजोर पारेर हैन, सके एमालेभित्र विद्यालाई स्थापित गर्ने, नसके विद्यालाई त्यहाँबाट बाहिर निकालेर अर्को एउटा कम्युनिस्ट पार्टी माओवादी सहितको बाहिर रहेका पार्टीहरू जोडेर बनाएर एमालेलाई चाहिँ आउने 84मा बहुत कमजोर भएर केपी ओलीलाई चाहिँ भित्तामा पुर्याउने हैन। दाउमा घरेलु राजनीतिको एङ्गलबाट हेर्नुहुन्छ भने माओवादी पनि त्यसमा घिउ थप्न सक्छ।
हुन त माओवादी र समाजवादी बीच एकताको प्रयास नयाँ भने होइन। 2079 भदौमा समाजवादीकै पहलमा माओवादीसँग एकता गर्न संयोजन समिति नै बन्यो। त्यसपछि समाजवादीकै खातिर चुनाव चिन्ह र झण्डा फेर्ने तयारीमा समेत माओवादी पुगेको थियो। 2081 फागुनतिर समेत यस्तो प्रयास भएको थियो, तर सार्थक हुन सकेन। यही बीचमा प्रचण्डले एकताको ललिपप देखाउँदै समाजवादीकै कार्यकर्तालाई माओवादीमा भित्र्याउँदै हिँडेका थिए।
अर्कोतर्फ नेतृत्वसँग उकुसमुकुस भएको समाजवादीको एक तबका एमालेमा जाने दिन गनेर बसेको छ। यो एकता उनीहरूका लागि पनि एमाले जाने प्रस्थान बिन्दु बन्न सक्छ। सैद्धान्तिक बहसको जगमा नभई व्यक्तिगत सङ्कट टार्न भइरहेका यस्ता क्रियाकलापले एकता कामयाब हुने सम्भावना भने देखिँदैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले ठाउँ नदिनु र यी दुवै पार्टी विद्याको अभिभावकत्वको अपेक्षामा रहँदा भू राजनैतिक हावाको प्रभावलाई समेत कमजोर आँक्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू छिटो सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पनि सर्वसम्मतिले पारित भइसकेको र शान्ति सम्झौताका क्रममा भएका समझदारी, सहमति र सम्झौताको एकीकृत अभिलेख तयार पार्ने काम भइरहेको बताउनुभयो। जनआन्दोलन र जनयुद्ध, मधेस आन्दोलन लगायतका विभिन्न राजनैतिक परिवर्तन आन्दोलनमा घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्न, समस्याको दिगो समाधान गर्न उच्च स्तरीय समिति गठन गर्ने बताउनुभयो।
शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। यसको विधेयक पनि सर्वसम्मतिले पास भइसकेको छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणको क्रममा भएका सहमति, समझदारी एवं सम्झौता एकीकृत अभिलेख तयार गर्ने काम भइरहेछ। जनआन्दोलन र जनयुद्ध, मधेस आन्दोलन लगायतको विभिन्न राजनीतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची आवधिक गर्न समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति।
मन्त्री चौरसियाले राजनैतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धालाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइने पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
अब बाँकी समाचार। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अल्पत्र परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले आफू मन्त्री भएपछि 3 पटकसम्म जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको गुनासो गर्नुभएको हो। उहाँले देशभरका संघीय अस्पतालको जनशक्ति जम्मा 2600 जना मात्रै रहेको भन्दै उपत्यका बाहिरको अस्पतालमा 1/3 जनशक्ति पनि नरहेको गुनासो गर्नुभयो। 2048 सालदेखि स्वास्थ्य मन्त्रालयमा दरबन्दीको OMM organisation and management नै नभएको उहाँको गुनासो छ। गत वर्ष स्वास्थ्य मन्त्रालयले देशभरिका स्वास्थ्य संस्थामा आवश्यक दरबन्दीको सर्वेक्षण गर्दा 90,000 जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। मन्त्री पौडेलले देशभरका अस्पतालमा पर्याप्त जनशक्ति भए मात्रै कुनै प्राकृतिक प्रकोप वा दुर्घटनामा तत्काल सेवा दिन सकिने स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित 31औं कार्गो डेलाई सम्बोधन गर्दै उहाँले खुला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीका अनुसार खुला सीमाका कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। उद्योग मन्त्री भण्डारीले अब व्यवसायीहरूलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार छिमेकी मुलुकहरूसँगको व्यापारी सम्बन्धलाई वृद्धिसँगै व्यवस्थित गर्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निकासी पैठारी सम्बन्धी पुराना कानूनहरूलाई सरकारले समयानुकूल परिवर्तन गर्नका लागि संसदमा संशोधनको प्रस्ताव दर्ता गराइसकेको समेत जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाले संसदीय दलमा विश्वास गुमाएका छन्। 5 दिनदेखिको लफडाका बीच मंगलबार भएको मत विभाजनमा लामाले विश्वासको मत गुमाएका हुन्। तर संसदीय दलको नेताबाट विश्वास गुमाए पनि लामाले मुख्यमन्त्री पद नछोड्ने अडान लिएका छन्। एक रिपोर्ट।
प्रदेशको औचित्यका विषयमा प्रश्न उठिरहेका बेला बागमती प्रदेश सरकारमा कुर्सीको लडाईँ चलिरहेको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै बागमती प्रदेशमा काङ्ग्रेस दलभित्रको विवादका कारण मुख्यमन्त्री बहादुर सिंह लामा संसदीय दलको नेतामा अल्पमतमा परेका छन्। बहादुरलाई आफ्नै दल काङ्ग्रेसका 22 सांसदहरूले विपक्षमा मत दिएसँगै उनले संसदीय दलको नेताबाट विश्वास गुमाएका हुन्। काङ्ग्रेसको विधान त संसदीय दलको नेता नै मुख्यमन्त्री हुने व्यवस्था छ। संसदीय दलको नेताबाट विश्वास गुमाएकाले लामाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो, तर उनले अड्डी कसेर राजीनामा नदिने अडान लिएका छन्। उनले मुख्यमन्त्री पदबाट हट्नुपर्ने कुनै ठोस आधार कारण नभएको भन्दै पद नछोड्ने तर्क गरिरहेका छन्।
सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिरहेको रहेछ, विभिन्न किसिमको जालहरू बनाइरहेछ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ। कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ। राजीनामा गर्नुपर्ने अवस्था किन? राजीनामा गर्नुपर्ने अवस्था छैन। यो त किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन। यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्नमेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ।
बागमती प्रदेशका मुख्यमन्त्री लामा विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गराएका सांसदहरूले उनको विकल्पमा प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियालाई अघि सारेका छन्। संसदीय दलमा लामाको विश्वास जित्न नसकेका 22 सांसद बानियाको पक्षमा रहेकाले लामालाई बागमती प्रदेश सरकारको मुख्यमन्त्रीबाट राजीनामा दिएर बानियालाई सरकार हस्तान्तरण गर्न नैतिक दबाव बढेको छ। लामाले भद्र सहमति अनुसार एक वर्षमा मुख्यमन्त्री पद नछोडेपछि 5 जना मन्त्रीले राजीनामा दिएर दबाव सृजना गरिरहेका छन्। अहिलेको यो कलह इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने राजनैतिक चलखेलको उपज हो। यसले बागमती सरकारमा बहादुर सिंह लामा र इन्द्रबहादुर बानियाको जुङ्गाको लडाईँ चलिरहेको देखिन्छ। अविश्वास प्रस्तावको दल विभाजनबाट दलमा अल्पमत परेसँगै लामा मुख्यमन्त्री छोड्नुपर्ने नैतिक दबावमा देखिन्छन्। मत विभाजनबाट बहुमत सांसदलाई पुनः आफ्नो पक्षमा पार्न लामा भागीरथ प्रयासमा देखिन्छन्। आफूसँग रहेको 30 दिनभित्रमा आफ्ना पक्षमा सांसदहरूलाई ल्याउन कसरतमा लागेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै मुख्यमन्त्री लामासँग चिडिएको देखिन्छन्। त्यसले पनि उनको पक्षमा माहौल बन्न सक्ने अवस्था न्यून देखिन्छ।
बागमती प्रदेशको अब मुख्यमन्त्रीज्यूको विषयमा नेपाली कङ्ग्रेसका सांसदज्यूहरूबाटै अविश्वासको कुरा उठिरहेको छ र दर्ताको पनि भएको मैले सुनेको छु। अब यो चाहिँ उहाँहरूको नितान्त पार्टीभित्रको समस्या भएको हुनाले हामीले यसमा धेरै चासो त हुने नै भयो, तर हामी त्यति ध्यान दिँदैनौँ र अन्य पार्टीको आन्तरिक मामलामा हामी त्यहाँ बसेर चासो राख्ने, उहाँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने हाम्रो रहँदैन। त्यो उहाँहरूको नितान्त उहाँहरूको विषय हो। यति मात्रै भन्न सक्छौँ, चाँडो जे हुने हो त्यो चाँडो टुङ्ग्याउनुहोस् भन्नु मात्रै हामी सक्छौँ, अरू कुराहरू चाहिँ भन्न सक्दैनौँ।
9 साउनमा हेटौडा स्थित प्रदेश सभा सचिवालयमा रहेको दलको कार्यालयमा 22 जना बहुमत सांसदले लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मन्त्रीहरू सुरजचन्द्र लामिछाने, मिनकृष्ण महर्जन, विमल ठकुरी र मदन कुमार श्रेष्ठले राजीनामा दिएर अविश्वासको प्रस्ताव हस्ताक्षर गरेका थिए। आफ्नै दल र आफ्ना मन्त्रीहरूकै साथ नभएका लामा आफ्नैदेखि घेराबन्दीमा परिरहेका छन्। बागमतीको विवाद समाधानका लागि पार्टीले केन्द्रीय सदस्य राजेन्द्र केसीलाई जिम्मेवारी दिएको थियो। प्रतिनिधि सभा सदस्य समेत रहेका केसीले दुवै पक्षलाई मिलाउने रणनीतिमा देखिन्छन्। बागमती प्रदेश सरकारले ल्याएको बजेटमा काङ्ग्रेसकै सांसदहरूदेखि नेतृत्वसम्मै बेखुस हुँदा लामा घेराबन्दीमा परिरहेका हुन्। मुख्यमन्त्री लामा नेतृत्वको सरकारले ल्याएको बजेट प्रदेश स्थापनाको 8 वर्षमा सबैभन्दा बढी आलोचित हुन पुग्दा पार्टी सभापति शेरबहादुर देउवा असन्तुष्ट बनिरहेका थिए। देउवा बजेटप्रति असन्तुष्ट बन्दा बानियाले मौका छोपेको देखिन्छ। आधा कार्यकाल सरकारको नेतृत्व हस्तान्तरण गर्ने सहमतिलाई आधार बनाएर बानियाले देउवालाई विश्वासमा लिएको उनी निकट सांसदहरूको दाबी छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानिया लामालाई हटाएर आफू मुख्यमन्त्री बन्ने कसरतमा छन्। प्रदेश सभामा काङ्ग्रेसका 37 सांसद छन्। दलको नेता हुन 19 जना सांसदको समर्थन भए पुग्छ। 2079 पुस 13 मा भएको काङ्ग्रेस संसदीय दलको निर्वाचनमा बानिया लामासँग 5 मतले पराजित भएका थिए। दलको निर्वाचनमा लामाले 21 मत ल्याउँदा बानियाले 16 मत मात्रै प्राप्त गरेका थिए। बानियाले त्यसको 3 वर्षपछि 2082 को कमजोर बजेट, त्रुटिपूर्ण र काङ्ग्रेसलाई पुगेको असरको मौका छोप्दै संसदीय दलको पुरानो अङ्कगणितलाई उल्ट्याउन सफल भएका छन्। 110 सदस्य रहेको बागमती प्रदेशमा काङ्ग्रेसको 37, एमालेको 27, माओवादीको 21, एकीकृत समाजवादीको 7 र राप्रपाको 13 सांसद छन्। बहुमत पुर्याउन कम्तीमा 56 मत प्राप्त गर्नुपर्छ। अब यस्तोमा बहादुर सिंहले आफ्नो दल बाहेकका दललाई आफ्नो पक्षमा ल्याएर आफ्नो मुख्यमन्त्री पद जोगाउनु फलामको चिउरा चपाएसरी हुने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
चितवनको विद्युत आपूर्तिको अवस्था बुझेर जनकपुर धाममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले मधेसका विभिन्न जिल्लाका प्राधिकरण कार्यालयका प्रमुखसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त क्षेत्र मधेसका विभिन्न जिल्लामा तत्कालै 500 बोरिङ खन्ने घोषणा गरेपछि शाक्यले विद्युत आपूर्तिको अवस्था बुझ्न जनकपुर धाममा वितरण केन्द्रका प्रमुखसँग छलफल गर्नुभएको हो। सुक्खाग्रस्त मधेसमा बोरिङ गाड्ने घोषणापछि विद्युतको आपूर्ति कसरी गर्न सकिन्छ भनेर आफै फिल्डमा खटिनु भएको छ। मधेस प्रदेशका सिराहा, धनुषा, महोत्तरी, सप्तरी, सर्लाही लगायतका जिल्लाका प्राधिकरणको जिल्ला नेतृत्वसँग बोरिङ खन्ने ठाउँमा विद्युत आपूर्तिका लागि प्राधिकरणले बनाउनु पर्ने रणनीतिका बारेमा समेत छलफल गरिएको निर्देशक शाक्यले बताउनुभयो। उहाँले 8 रुपैयाँ पर्ने बिजुली सिँचाइका लागि प्रति युनिट 3 रुपैयाँ दिने बताउनुभयो। सिँचाइका लागि कहाँ कहाँ र कसरी बोरिङ जडान गर्ने भन्ने विषयमा आफै फिल्डमा खटेर किसानसँग बुझ्नका लागि निर्देशन दिएको पनि शाक्यले बताउनुभयो। विशेष अदालतले पतञ्जलि योगपीठसँग सम्बन्धित जग्गा प्रकरणमा पूर्व सचिव छविराज पन्तलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले पूर्व सचिव पन्तलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको सहप्रवक्ता यज्ञराज रेग्मीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव पन्त विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व सचिव पन्तले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मुख्य सचिव माधव प्रसाद घिमिरेको दबावमा परेर आफूले प्रस्ताव पेश गरेको विशेष अदालतमा बयान दिएका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तत्कालीन सचिव पन्तले भूमि सुधार सम्बन्धी डम्बर बहादुर श्रेष्ठ र मातहतका कर्मचारीले समेत दबाब दिएको र त्यो आफूले थेग्न नसकेको जिकिर गरेका थिए। 2069 सालमा गठन भएको तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारमा पूर्व सचिव पन्त समेत मन्त्री भएका थिए। ललिता निवास प्रकरणमा समेत मुछिएका उनी विशेष अदालतबाट दोषी ठहर भइसकेका छन्। अख्तियारले उनी विरुद्ध दायर गरेको यो दोस्रो भ्रष्टाचार मुद्दा हो। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिइसकेको छ। नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष पदका लागि पर्यटन व्यवसायी फुर्बा ग्याल्जेन शेर्पाले उम्मेदवारी घोषणा गर्नुभएको छ। आगामी भदौ 7 गते हुने सङ्घको निर्वाचनमा पर्वतीय पर्यटनको विकास, संरक्षण र सम्वर्धनको लागि मेरो उम्मेदवारी भन्ने नारासहित शेर्पाले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। सङ्घको विधान र परिधिभित्र रहेर आफ्नो सदस्यहरूको हकहित संरक्षणका लागि काम गर्ने, विश्वकै सबैभन्दा अग्लो सगरमाथा हिमाल रहेको मुलुकमा अहिलेसम्म सुविधा सम्पन्न आरोहण सम्बन्धी तालिम केन्द्र नभएको उल्लेख गर्दै त्यसका लागि उत्कृष्ट खालको तालिम केन्द्र सञ्चालन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। शेर्पाले विश्व कीर्तिमानीहरूलाई विमानस्थलमा विशेष सुविधा उपलब्ध गराउनका लागि सरकारसँग पहल गर्ने पनि बताउनुभयो।
त्यही हो मैले भने, म हिमाली क्षेत्रका मानिस, हिमाल बुझेको छु। मेरो जीवन सम्पूर्ण जीवन यही चाहिँ माउन्टेन टुरिज्ममा दिएको छु, पर्वतीय चाहिँ क्षेत्रमा दिएको छु। मैले बुझेको छु, मैले इमान्दारपूर्वक काम गरेको छु। मलाई सबै साथीले यो मान्छे इमान्दार हो, यसलाई जिताउनुपर्छ भनेर सबै साथीले भन्नुहुन्छ। मेरो जित्ने आधारै हो र मैले यो संस्थाको लागि चाहिँ थुप्रै काम गरेको छु। म बाहिर बसेर पनि संस्थामा बसेर कामै गर्नुपर्छ जरुरी छैन, तपाईँले बाहिर बसेर काम सक्नुहुन्छ नि। त्यो अर्थमा मैले अहिलेसम्म यो संस्थालाई दिएको छु, धेरै कुरो दिएको छु क्या। त्यो बाहेक मेरो जित्ने आधारै हो।
सङ्घको पहलमा माउन्टेन टुरिज्म युनिभर्सिटी सञ्चालन गर्न सके विश्वका लागि गर्वको विषय बन्न सक्ने र विदेशीहरूलाई अध्ययनका लागि पनि ल्याउन सकिन्छ भन्ने उदाहरण हुन सक्ने शेर्पाको दावी छ।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ।
2.07 बिन्दुमा कायम रहेको छ। त्यस्तै शेयर बजार परिसूचक नेप्से आज 30.76 अङ्कले बढेर 3002.07 बिन्दुमा पुगेको हो। आज नेप्से झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि 2078 साल भदौ 13 गते नेप्से 3045 बिन्दुमा पुगेको थियो। त्यही वर्षको भदौ 2 गते नेप्से 3198 को बिन्दुमा पुग्दा कीर्तिमान बनेको हो। आज विकास बैंक, फाइनेन्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 2.58% उकालो लागेको छ। आज मुक्तिनाथ कृषि कम्पनी, ट्रेड टावर, सानवी एनर्जी र नदीप लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 19 अर्ब 36 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीका 4 करोड 18 लाख किता सेयर 18 अर्ब 52 करोड रुपैयाँमा किनबेच भएको हो। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। 14,300 हेक्टरमा सिंचाई सुविधा। पञ्चेश्वर आयोजनाबारे भारतसँग सम्झौताको तयारी।
विघटनको चेतावनीसँगै 4 महिनापछि समाजवादी मोर्चाको बैठक। काङ्ग्रेस एमाले देशलाई अप्ठ्यारोमा पुर्याएको निष्कर्ष। आन्तरिक दबावमा परेपछि माधव र प्रचण्ड बीच पार्टी एकताको कसरत।
संसदीय दलको नेताबाट हटाइँदा पनि पद नछाड्ने बागमतीका मुख्यमन्त्री लामाको हट। 30 दिनको समय कटाउने रणनीतिका बीच नयाँ मुख्यमन्त्री बन्न बानियाको दौड सुरु।
गाजामा इजरायली आक्रमणमा परी मृत्यु हुनेको संख्या 60,000 नाघ्यो। खाद्य सङ्कट चुलिँदा बालबालिका कुपोषणसँग सङ्घर्ष गर्दै युद्ध विरामका पटक पटकका प्रयास असफल।
र 23 वर्ष मुनिको एफसी एसियन कप छनौटअघि नेपालले कुनै पनि मैत्रीपूर्ण खेल नखेल्ने, अनुभवी खेलाडी भएकाले सामान्य अभ्यासकै भरमा मैदान उत्रिने तयारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Cement Sagarmatha एउटै